नमस्ते दर्शक, आज फेरि हजुरलाई 2026 जुन 26 तारिक निशान ज्योतिष उपस्थित भएको छु। तपाईँलाई जति खुसी र माया दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, आज तपाईँलाई नयाँ नयाँ जानकारी दिनेमा आज नयाँ जानकारी दिनेछु। यदि तपाईँलाई मनमा कुरा खेल्छ, मनमा झुटो अभियोग लाग्न सक्छ, तपाईँ मनमा कहिले बेचैन हुन्छ भने तपाईँले सेतो भेष लाउनु भयो भने यसको केही मात्रामा तपाईँको रोकथाम हुन्छ। तपाईँको मनमा धेरै वा झुटो अभियोग लाग्ने वा तपाईँको केही मात्रामा मनमा अशान्ति हुन्छ भने तपाईँले सेतो खालको भेष लगाइदिनु भयो भने त्यसमा केही सुधार आउन सक्छ। अब 12 राशिमा राशिफल भन्ने क्रममा 12 राशिमा आज पहिलो राशि मेष राशिको भन्दैछु। मेष राशिको साथीभाइहरूको आज राम्रो दिन छ। तपाईँको आज 12 राशिमा पहिलो नम्बर मेष राशि भएकोले मेष राशिको साथीभाइको नयाँ साथीभाइसँग भेट हुने, बिजनेसमा केही सफल हुने, यात्रामा केही सफल हुने, आम्दानीको स्रोत बन्ने, यसमा अझ गरिबलाई खुवाइदिनु भने यसको भाग्य पर्सेन्ट अझ बढ्छ। भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल भएको छ। मेषपछि वृष राशि। वृष राशिको आज राम्रो योग छ। तपाईँको पुरानो रोगबाट मुक्त हुने, पारिवारिक खुसीको माहौल बन्ने, मतलब वृष राशिको यात्रामा केही मात्रामा सफल हुने, मतलब नयाँ बिजनेसको आम्दानीको स्रोत बन्ने। वृष राशिको साथीभाइले अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भने झन् राम्रो योग हुने चान्स छ। 75% भाग्य राख्न सफल भएको छ। वृषपछि मिथुन राशि। मिथुन राशिको साथीभाइहरूको अझ त्यति राम्रो योग छैन, अलिक चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अर्काको झमेलामा तपाईँहरू पर्न सक्नुहुन्छ। मिथुन राशिको साथीभाइहरूले वाद विवाद नपर्नु होला, अरूको झमेलामा नपर्नु होला, कुनै काम गर्दा थोरै होसियार भएर गर्नुहोला। मिथुन राशिको साथीभाइको भाग्यफलको हिसाबले 70% भाग्य राख्न सफल भएको छ। मिथुन राशिको साथीभाइहरूले गरिबलाई कपडा बाँड दान गरिदिनु भने अझ राम्रो हुन्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको साथीभाइहरूको आज मध्यम खालको योग छ। केही मात्रामा तपाईँले टेन्सन आए पनि 12 बजेपछि केही मात्रामा हल हुने, दुर्घटनामा अलिकति बाँचेर हिँड्ने वा आम्दानीको चाहिँ नयाँ स्रोत खोल्ने, मतलब कर्कट राशिको साथीभाइहरूको भाग्यफलको हिसाबले तपाईँको 70% भाग्य राख्न सफल भएको छ। त्यसमा गरिबलाई खुवाइदिनु भने अझ राम्रो हुन्छ। कर्कटपछि सिंह राशि। सिंह राशिको आज मध्यम खालको योग छ। सिंह राशिको साथीभाइहरूको नयाँ कामको आम्दानी खुल्ने, तपाईँको आफन्तहरूसँग भेट हुने, कुनै नयाँ कामको अपर्च्युनिटी आउने, मतलब सिंह राशिको भाग्यफलको हिसाबले तपाईँहरूले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नै अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भने अझ राम्रो भाग्य हुन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो योग छ। तपाईँको बिहानदेखि नै शरीरमा एक प्रकारको स्फूर्ति आउने, साथीभाइहरूसँग भेटघाट हुने, खुसियालीको माहौल हुने, मतलब कन्या राशिको भाग्यफलको हिसाबले 80% भाग्य राख्न आज सफल भएको छ। यसमा नि तपाईँले गरिबलाई मिठा कुराहरू खुवाइदिनु भने अझ राम्रो हुन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज भाग्यफलको हिसाबले 80% भाग्य राखेर सफल भाग्यमा हुन, भाग्यफल सफल पाउन सक्षम भएको छ। यसमा पनि तपाईँको नयाँ आम्दानीको स्रोत खुल्ने, नयाँ बिजनेसमा कुनै अपर्च्युनिटी आउने, बिहानदेखि मनमा फुर्ती हुने, मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल भएको छ। यसमा नि गरिबलाई कपडा दान गरिदिनु भने अझ राम्रो हुन्छ। तुलापछि तपाईँको तुलापछि धनु राशि। धनु राशिको आज त्यति राम्रो योग छैन। केही मात्रामा वाद विवाद पर्ने, कुनै चोटपटक लाग्न सक्ने, यात्रामा केही हानि हुन सक्ने, मतलब धनु राशिको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँको लक्ष्मी मन्दिरमा गएर लड्डु चढाउनु भयो भने केही मात्रामा सुधार हुन सक्छ। धनुपछि मकर राशि। मकर राशिको आज मध्यम खालको योग छ। मकर राशिको साथीभाइले काम गर्दा बिस्तारै गर्ने, हतार नगर्ने, काम गर्दा केही मात्रामा बिस्तारै गर्ने, कुनै आत्ति नआत्तिकन काम गर्नु भने आज भाग्यफलको हिसाबले 70% राख्न सफल भएको छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज अब हिजोभन्दा धेरै राम्रो योग पाउन सफल भएको छ। कुम्भ राशिको साथीभाइको नयाँ नयाँ अपर्च्युनिटी आउने, नयाँ नयाँ काम बन्ने, तपाईँ भाग्यफलको हिसाबले उहाँले 90% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि अझ गरिबलाई खाना खुवाइदिनु भयो भने, 5जना गरिबलाई बोलाएर खाना खुवाइदिनु भयो भने अझ राम्रो भाग्य पाउन सफल हुनुहुनेछ। कुम्भपछि मीन राशि। मीन राशिको आज निकै राम्रो योग छ। मीन राशिको साथीभाइको शरीरमा फुर्ती आउने, नयाँ विचारहरू आउने, कामको नयाँ नयाँ योजना बन्ने, तपाईँको एक किसिमको शरीरमा फुर्ती आउने। मीन राशिको भाग्यफलको हिसाबले आज मीन राशिको साथीभाइहरूले 85% भाग्यफल राख्न सफल हुनुभएको छ। मतलब भाग्यफलको हिसाबले धेरै राम्रो योग मान्न सकिन्छ। तपाईँहरू आज जुन मीन राशिको भने मीन राशिपछि 12 राशिमा सबैभन्दा पुरानो राशि लास्टको राशि मीन राशि हो। त्यसैले भाग्यफल पनि आज मीन राशिको राम्रै मान्नुपर्छ। यसमा पनि अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भने अझ त्यसलाई भाग्यमा अझ उत्कृष्ट भाग्य बन्न सफल भएको छ। अब मीनपछि तपाईँलाई यसरी मैले राशिफल 12 राशि भन्दै जान्छु, जहिले पनि राशिफल भन्दै जान्छु, त्यसमा पनि तपाईँलाई नयाँ नयाँ कुराहरूको जानकारी दिँदै जान्छु। तपाईँले जति पनि नेपाली भाषीले बुझ्ने भाषीले मलाई जुन खुसी र माया दिनुभएको छ यसको लागि म दिलभरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मलाई निशान ज्योतिषमा गएर वा 00 मेरो जुन वाट्सएपमा गएर यदि मलाई कोही क्वेसन सोध्नु मन लाग्यो भने मलाई वाट्सएपमा क्वेसन सोध्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नुहुन्छ तपाईँलाई जानकारीमूलक तपाईँलाई फाइदा हुने कुराहरू नि हामीले बजारमा तपाईँलाई यसरी राशिफलमा जहिले पनि राशिफल भन्दा तपाईँलाई फाइदा भन्ने कुरो नि हामीले दिएको हुन्छौँ। किन ज्योतिष शास्त्र भनेको साइन्स र आधारमा प्रिडिक्सन गर्ने हो। तपाईँलाई म त्यही कुरा भन्छु भने तपाईँको फेस कस्तो, हात कस्तो, तपाईँको अनुहार कस्तो, हावभाव कस्तो, मैले भनेको कुरा 100मा 100% मिल्नुपर्छ भन्छु म ज्योतिष हेर्दा चाहिँ। फेरि राशिफल त हामीले 100% भन्दैनौँ, यो चाहिँ किनभने तपाईँलाई हामीले एउटा आधार मात्रै दिने हो। राशिफलले हाम्रो 100% तपाईँको सही हुन्छ हामी भन्दैनौँ, तर केही मात्रामा सफल हुन्छ। यसलाई केही मात्रा गाइडलाइनको रूपले लिन सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। तपाईँले जुन माया र खुसी दिनुभएको छ यसरी नै दिँदै जानुहोस्। तपाईँको निशान ज्योतिष भोलि फेरि 27 तारिक तपाईँहरूसँग हाजिर हुनेछ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।